राष्ट्रपति रामचन्द्र पौडेल आज अजरबैजानको बाकुमा जारी कोप सम्मेलनलाई सम्बोधन गर्दैछन्। अजरबैजानको बाकुमा हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलनमा उनले नेपालको प्रतिनिधित्व गर्दै सम्बोधन गर्ने भएका हुन्। राष्ट्रपति पौडेलले आज र भोलि हुने विश्व नेताहरू जलवायु कार्य शिखर सम्मेलनलाई सम्बोधन गर्ने तालिका छ। सम्मेलनमा पर्वतीय क्षेत्रमा जलवायुजन्य हानि तथा नोक्सानीको सम्बोधन विषयक उच्चस्तरीय बैठक समेत हुनेछ। नेपाल जलवायुको असरबाट सबैभन्दा बढी प्रभावित हुने मुलुकमध्ये पर्छ। यसैले कोप 29मा नेपालले आफ्ना विषय महत्त्वपूर्ण ढङ्गले प्रस्तुत गर्ने लक्ष्य राखेको छ, जसमा मेलम्ची, मुस्ताङ, कञ्चनपुर, थामे, काठमाडौँ उपत्यका लगायत क्षेत्रमा असामान्य मौसमजन्य घटनाबाट भएको क्षतिबारे जानकारी गराउने पनि बताइएको छ। सम्मेलन आगामी मङ्सिर 7 गतेसम्म सञ्चालन हुनेछ। सम्मेलनमा सहभागी भई राष्ट्रपति पौडेल यही कार्तिक 30 गते शुक्रबार स्वदेश फर्कने कार्यतालिका रहेको छ।